नमस्कार साथीहरू, आज मङ्सिर 19 गते बुधबारको नेप्सेको अपडेट र आज मात्र बोनस घोषणा गरेको एसबीआई बैंक लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। 2780 देखि 90 को चट्टानी पहरोलाई इन्ट्राडेमा बार बार तोडेर माथि जाँदै गर्दाखेरि पनि क्लोजिङमा यो पहरोलाई आज पनि तोड्न सकेन र बजार करिब 25 अङ्क जतिले घटेर कारोबार रकम भने हिजोको भन्दा बढेर 9.13 भन्दा माथिको कारोबार रकम पर्दै बजारले आजलाई बन्द दिएको छ। यो 2780 देखि 90 को यो चट्टानी पहरोलाई किन तोड्न सकिराखेको छैन बजारले? अब के हुन सक्छ? के भयो भने यो तोड्छ र के भएन भने यो नतोडिकन फेरि बजार तल आउन सक्छ भन्ने बारेमा आजको भिडियोमा चर्चा गर्नुको साथसाथै यो 2780 देखि 90 को चट्टानी पहरोलाई तोड्नको लागि महत्त्वपूर्ण भूमिका खेल्न सक्ने ब्याङ्किङ सेक्टर र यो सेक्टर अन्तर्गतको एसबीआई बैंक लिमिटेडलाई फन्डामेन्टल र टेक्निकल एनालाइसिसबाट विश्लेषण गर्दा के देखिन्छ भन्ने सन्दर्भमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ र आजको यो महत्त्वपूर्ण भिडियोतर्फ तपाईहरुको ध्यान केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको नेप्सेको सेन्टिमेन्टलाई यो मेरो लगानीको फियर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा प्रिभियस क्लोजमा यो घडीको सुई 70.28 मा पुगेको थियो भने आज पुनः घटेर 68.24 मा झरेको छ। 2780 देखि 90 को स्ट्रङ मनोवैज्ञानिक रेखालाई नेप्से इन्डेक्सले तोड्न नसक्दाखेरि लगानीकर्ताको मनोबल पुनः खसेको अवस्था देखिन्छ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि आज बजार 0.89% घटेर 2750.87 अङ्कमा आइपुगेको छ। सेन्सिटिभ फ्लोट्स एन्ड फ्लोट पनि घटेको छ। ब्याङ्किङ सेक्टर, ट्रेडिङ सेक्टरमा आज भीषण घटाइ भएको रहेछ। लगातार बढेको यो सेक्टरमा hotel and tourism, development banking sector घट्दै गर्दा आज हाइड्रो पावर बढेको रहेछ। फाइनान्स घट्दा माइक्रो फाइनान्स बढेको रहेछ। नन लाइफ र लाइफ घट्दा म्यानुफ्याक्चरिङ प्रोसेसिङ बढेको रहेछ भने अरू बाँकी सेक्टरहरू घटेका रहेछन् भने आजको दिनमा टप ग्यानरमा चाहिँ यो खानी खोला हाइड्रो पावर कम्पनी, जोशी, त्यस्तै गरी यो रिभर्स फल पावर लिमिटेड, त्यस्तै गरी आइएचएल भनेको इन्गुवा हाइड्रो पावर लिमिटेड, त्यस्तै गरी यो स्वाभिमान लघुवित्तीय संस्था लिमिटेड, त्यस्तै गरी यो अप्पर युवा खोला हाइड्रो पावर, माथिल्लो मैलुङ खोला जलविद्युत, डिबेन्चर, एमएलबिएस र एसएलबिएस लगायतका कम्पनीहरू आज टप गेनरमा रहेछन् भने टप लुजरमा आज यो सपोर्ट माइक्रो फाइनान्स रहेछ, एलआइसिएन रहेछ, त्यस्तै गरी बिबिसी रहेछ, यो डिबेन्चर रहेछ, अर्को डिबेन्चर फन्ड रहेछ, त्यस्तै गरी एसएमएचएल रहेछ, कर्पोरेट रहेछ, एनएफएस रहेछ, एनआइसी एसिया फन्ड रहेछ र यो डिबेन्चर फन्ड आज गुमाउनेमा रहेछ भने आजको दिनमा टप टर्नओभरमा जोशी हाइड्रो पावर कम्पनी रहेछ, एनआरएन रहेछ, एकेजेसिएल छ, त्यसै गरी यो सानीमा my hydro, RHPL, NFS, KKS, NGPL, UMRH, NHPC लगायतका कम्पनीहरू आज टप टर्नओभर रहेछ भने टप सेक्टरमा हाइड्रो पावर नै छ, फाइनान्स छ, development, micro finance, life insurance, investment, commercial, non life, others र म्यानुफ्याक्चरिङ सेक्टर आज टप सेक्टरमा रहेछ भने आजको दिनमा टप 10 ब्रोकरको फ्लोर सिटबाट बजारमा डिमान्ड र सप्लाईको पक्षलाई केलाउँदाखेरि 58को आज फेरि बाहिर रहेछ। यसले 60 करोडको किन्दा 52 करोडको बेचेको रहेछ। 45को सेल छ, 34को बाई छ, 42को सेल छ, 49को बाई छ, 57 सेल छ, 62 बाई छ, 65 बाई छ, 41 सेल छ र 17 बाई छ। यसरी हेर्दा आज उत्कृष्ट 10वटा ब्रोकरमध्ये बहुमत ब्रोकर 6वटा ब्रोकरको बाइङ प्रेसर रहँदा बाँकी 4वटा ब्रोकरको सेलिङ छ। बहुमत ब्रोकरको बाइङ प्रेसर हुँदा हुँदै पनि आज बजारमा गिरावट आएको छ भन्ने कुरा राखिसकेपछि अब म तपाईहरुलाई आजको नेप्सेलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दाखेरिको अवस्था के देखिन्छ भन्ने सन्दर्भमा आज माइनस 24.98 अङ्कले नेप्से इन्डेक्स घटेर मजाको बेरिस क्यान्डल फर्मेसन गरेको छ र हिजोको क्यान्डललाई पुरै यसरी ढाकेर तल झरेको छ। अब हामीले यो अहिलेको जुन प्याटर्न बनेको छ यो नेप्सेको चार्टमा, यसलाई बुलिस एसेन्डिङ ट्रायङ्गल प्याटर्न भनेर भनिन्छ। जुन ट्रायङ्गल प्याटर्नमा माथि चाहिँ फ्ल्याट चाहिँ यो एक प्रकारको रेसिस्टेन्ट जोन निर्माण गरेको छ, यो प्यारलल रेसिस्टेन्ट जोन, तर तल चाहिँ यसले higher low higher low higher low प्रकृतिको एउटा प्याटर्न निर्माण गरेको छ।
अब फेरि करेक्सन भएर यतातिर आयो भने यो यही लाइनमा यसले के गर्न सक्छ त भन्दा सपोर्ट लिएर फेरि उठेर अब चाहिँ फर्किँदाखेरि यो एरियालाई तोड्छ अनि रिटेस्ट गर्न आउँछ अनि माथि जान्छ। यदि यस्तो भयो भने पहिलो विकल्प यस्तो हुनसक्छ, किन भन्दा अहिले बजार अप ट्रेन्डमा हो, अप ट्रेन्डमा पनि एसेन्डिङ ट्रायङ्गल प्याटर्न फर्मेसन गरेको छ भने त्यो माथि नै अपसाइडमै ब्रेकआउट हुन सक्ने सम्भावना हुन्छ। यदि हामीले भने विपरीत भयो, ल अब यहाँबाट खसेर यसलाई तोडेर तल गयो अथवा यो रेसिस्टेन्ट जुन के अरे सपोर्ट जुन जोन छ यो 2700 को मनोवैज्ञानिक रेखाभन्दा तल गयो भने फेरि बजार नराम्रोसँग तल झर्न सक्ने सम्भावना छ। अब यो जुन 2780देखि 90 को जुन एउटा स्ट्रङ मनोवैज्ञानिक रेखा चट्टानी पहरो छ, यो पहरो तोड्नको लागि नम्बर वानमा ब्याङ्किङ सेक्टर चल्नु पर्यो। ब्याङ्किङ सेक्टर चल्नको लागि त्यही अनुसारको बजारमा सरकार र नियामक निकायले वातावरण बनाइदिनु पर्यो। ब्याङ्कहरूले मौद्रिक नीतिको समीक्षामा हामीलाई पनि सेयर खरिद बिक्री गर्ने सुविधा प्रदान गर भनेको राष्ट्र ब्याङ्कले सुनेन। अब केही न केही सम्बोधन नगरेसम्म ब्याङ्किङ सेक्टर चल्दैन, ब्याङ्किङ सेक्टर नचलेसम्म यो अवरोधलाई तोड्न बजारले गाह्रो भयो। पहिला पनि 1800 टु 2200, 1800 टु 2200 यसो अरू सेक्टर लो क्यापका सेक्टरले चलाइराखेका थिए, तर जब 2200 तोड्ने अवस्था आयो तब ब्याङ्किङ सेक्टर चलेर बजारलाई 3048 सम्म पुर्याएको थियो। अब म यो भिडियो मार्फत के अनुरोध गर्छु भने सरकार र नियामक निकायलाई ब्याङ्किङ सेक्टर चल्ने वातावरण निर्माण गरिदेऊ। खालि लो क्यापको मात्रै सेयरमा खेल्ने वातावरणलाई अन्त्य गरेर ब्याङ्किङ सेक्टरलाई चलाएर बजारलाई अलिकति स्थिर बनाएर यो जुन एउटा मनोवैज्ञानिक एउटा स्ट्रङ रेसिस्टेन्टको जोन भयो त्यो जोनलाई तोड्ने अवस्था सिर्जना गरिदेऊ भन्न चाहन्छु। र यो एरियामा पुगेपछि बजारमा किन सेलिङ आइराखेको छ भन्नुहुन्छ भने यहाँ एकचोटि यहाँ ठोकियो, यहाँ धेरै दिनसम्म सङ्घर्ष गर्यो अनि तल आयो, अहिले पनि यहाँ धेरै दिन सङ्घर्ष गरिसक्यो। जस्तै हिजो त्यहीँ पुग्यो, यो क्यान्डल पनि लगभग त्यहीँ पुगेको थियो, आजको क्यान्डल पनि त्यहीँ पुग्यो, आज त अझ 95सम्म पुग्यो, 90 भन्दा पनि माथि पुगेको थियो इन्ट्राडेमा। यसरी बार बार त्यही लेभलबाट खस्नु भनेको त्यहाँ पुगेपछि सेलरहरू आउने, अब यहाँभन्दा माथि जाँदा जान्न कि धेरैचोटि यहाँ ठोकियो भन्ने एउटा मनोवैज्ञानिक असरले गर्दा त्यहाँ पुग्दा बित्तिकै झ्याम्मै सेलिङ आउने र एउटा ट्रेडरहरूले यो ब्रेकआउट गरेपछि इन्ट्री गर्छु भन्नेहरूले पनि त्यो ब्रेकआउट नगरेसम्म इन्ट्री नगरिदिँदाखेरि यो पोइन्ट चाहिँ स्ट्रङ रेसिस्टेन्टको रूपमा सोच्दै नसोचेको यो पोइन्ट अहिले निर्माण भएर बसेको छ। मैले भने नि अब ब्याङ्किङ सेक्टर नचलाएसम्म, अपरेटरहरूले अथवा ब्याङ्किङ सेक्टर चल्ने वातावरण नबनेसम्म यो पोइन्टलाई तोड्न गाह्रो भयो। तर प्याटर्न फेरि एकदमै पोजिटिभ प्याटर्न छ, बुलिस एसेन्डिङ ट्रायङ्गल प्याटर्न छ, जुन प्याटर्नले के बनाएको छ, यो लो, यो जुन हाइट छ नि, यो लोअर लो बनाउने हाइट एकदमै सानो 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 एकदमै सिकुडिँदै सिकुडिँदै यो प्याटर्न चाहिँ खुम्चँदै खुम्चँदै गएको छ। त्यस पछाडि माथि नै ब्रेकआउट गर्ने हो अनि एकचोटि रिटेस्ट गरेर बजार 3000 को यात्रामा लम्कन सक्छ भन्ने कुरा मैले यहाँबाट राख्न चाहेँ भने यता यो लोबाट आजको हाईमा फिबोनाची तानेर हेर्दाखेरि अब यसको सपोर्ट अब तलतिर झऱ्यो भने 2712तिर यसको एकदमै स्ट्रङ सपोर्ट हुन्छ, किनभने यो नन ट्रेडिङ जोनको 0.236 भनेको एकदमै राम्रो र स्ट्रङ सपोर्ट हो भनेर हामीले धेरैचोटि भनिराखेका छौँ। पिभोटबाट हेर्दाखेरि पिभोटको बेसलाइनभन्दा माथि नै छ, R1मा पुगिसकेको छैन बजार। पिभोटले पनि राम्रै एउटा रिजल्ट दिन्छ। यता सुपर ट्रेन्डले हिजो नै बाई सिग्नल दिएको, सुपर ट्रेन्डभन्दा क्यान्डल माथि लाइन चाहिँ तल भएको छ, यसबाट नेगेटिभ छैन भने इचिमो क्लाउडबाट पनि बजार नेगेटिभ छैन, क्लाउड फोकिराखेको छ, क्लाउडभन्दा माथि नै क्यान्डल छन्, त्यति धेरै आत्तिहाल्नुपर्ने आवश्यकता छैन। खालि लार्ज क्यापका कम्पनी नचल्दिँदाखेरि, ब्याङ्किङ सेक्टर नचल्दिँदाखेरि यो 2780देखि 90को एउटा जुन स्ट्रङ मनोवैज्ञानिक पहरो निर्माण भएको छ त्यो पहरो तोड्न नसकिएको अवस्था हामीले देखिराखेका छौँ भन्ने कुरा राख्न चाहेँ। यसबाट रेसिस्टेन्ट हेर्दाखेरि अब 2788.35देखि 2780मै यसले राखिराखेको छ। सपोर्ट यसले चाहिँ अब 2661.21 निर्माण गरेको छ। त्यस्तै गरी यसको ट्रेन लाइन यस्तो प्रकारको छ भन्ने कुरा राख्न चाहे। हाइलोबाट अहिलेसम्म हायर हाई त बनाएको छैन, तर हायर लो चाहिँ बनाउँदै माथि गइराखेको छ भन्ने कुरा चुकुलले देखाइराखेको छ भने बलिन्जर बेन्डबाट हेर्दाखेरि अप्पर बेन्डमा ठोकिएर EMA 5 डेजमा हल्का सपोर्ट लिन खोजे खोजे जस्तो देखिन्छ। आज चाहिँ करेक्सनमा आउँदाखेरि यो कतिसम्म आएको रहेछ भन्दा 2747.65सम्म आएर क्लोजिङ चाहिँ 2750.87मा दिएको रहेछ। अब यो पहिलो सपोर्ट चाहिँ EMA 5 days नै हुन्छ, त्योभन्दा तल गयो भने फेरि मिडिल बेन्ड सपोर्ट भएरै यहाँबाट पनि मिडिल बेन्डमै सपोर्ट लियो, यहाँ पनि लगभग मिडल बेन्डमै सपोर्ट लिएर उठेको अवस्था देखिन्छ भने यता भोल्युम हिजोको भन्दा आज भोल्युम बढेको छ, तर सेलिङको भोल्युम छ आज 9 अरब 13 करोडभन्दा माथिको भोल्युम छ। हिजो चाहिँ 8 अरब 52 करोडको थियो, आज 9 अरब 13 करोडको छ। आज बिक्रीको भोल्युम छ। किन बिक्रीको भोल्युम पर्यो भन्दाखेरि त्यो रेखालाई धेरैचोटि आज सङ्घर्ष गर्यो, त्यो 2780देखि 90को रेखालाई धेरैचोटि इन्ट्राडेमा त्यसलाई तोड्न कोसिस गर्यो तर तोड्न सकेन। अन्तिममा वर्र के भयो त भन्दा सेलिङ आएको अवस्था देखिन्छ भन्ने कुरा राख्न चाह्यो भने आरएसआई फेरि 60कै लेभलमा ठोकिएर तल खस्यो। एम प्याटर्न प्रकृतिको यस्तै पहिला जस्तो बनाएको थियो त्यस्तै प्याटर्न निर्माण गर्यो, तर पहिला चाहिँ यता हाई थियो, अहिले low high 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 higher high बनाएर खसेको छ। अब इएमए के भन्छ, इएमआई नै यो स्मुथिङ लाइनमा सपोर्ट लिएर गयो भने लियो, नभए फेरि 50को न्युट्रल जोनमा आउन सक्ने सम्भावना हुन्छ। यता यो चाहिँ एमएसिडीको बार आज मधुरो बनेको छ, एमएसिडी 12 डेज लाइन हल्का तल मडिएको छ, यहाँबाट स्ट्रङ अप ट्रेन्डमा जान खोजेको जस्तो देखिएको थियो। स्टोकेस्टिक आरएसआई पनि हल्का मडिएको छ, अझै बेरिस क्रसर गरेको छैन। मनी फ्लो इन्डेक्स पनि हल्का प्यारल रूपमा तलतिर मडिन खोजेको अवस्था देखिन्छ। यसरी यो चटानी पहरो तोड्नको लागि अब हामीले लास्टमा तपाईँलाई के कन्क्लुजन दिन्छौँ भने ब्याङ्किङ सेक्टर र लार्ज क्यापका कम्पनी चल्नु पर्यो र अपरेटरहरूलाई एउटा लगानी गर्ने वातावरण सरकारले तुरुन्तै बनाइदिनु पर्यो, तुरुन्तै सम्बोधन गरिदिनु पर्यो। होइन भने सरकारको ठुलो राजस्वको यो क्षेत्र फेरि राजस्व गुम्ने अवस्था रहन सक्छ। त्यसकारण अहिलेका अर्थमन्त्रीले अपरेटरहरूलाई चलाउने वातावरण गरिदिनु पर्यो, सेमी प्लेटफर्मको छिटोभन्दा छिटो ल्याइदिनु पर्यो र सेयर बजारमा जुन बजारको विकास र विस्तारको लागि गर्ने भनेर तयार गरेका योजनाहरू तुरुन्तै कार्यान्वयनमा ल्याइदिनु पर्यो भन्ने कुरा राख्दै नेप्सेको अवस्था यस्तो छ भन्ने कुरा राखिसकेपछि अब तपाईँहरूको अनुरोधमा नेपाल एसबिआई ब्याङ्क लिमिटेडको अवस्था के छ भन्ने सन्दर्भमा यसको पब्लिक सेयर 3.15 करोड युनिट, प्रमोटर सेयर चाहिँ 7.35 करोड, 30% मात्रै यसको पब्लिक सेयर रहेछ भने यसको पेड अप क्यापिटल 10 अरब 50 करोडको कम्पनी रहेछ। यसको इपिएस राम्रै रहेछ, 31.03 इपिएस रहेछ अहिलेको फर्स्ट क्वार्टरमा। इपिएस एनुलाइज पनि त्यति नै छ भने डिस्ट्रिब्युटेबल इपिएस फेरि 33.36 रहेछ। फर्स्ट क्वार्टरलाई मात्रै आधार मानियो भने यसको डिभिडेन्ड क्यापेसिटी चाहिँ लगभग 34% रहेछ। नेटवर्थ 193.46 रहेछ, नेटवर्थ पनि एकदमै राम्रो हो। एनपिएल पनि एकदमै राम्रो रहेछ 1.84, जबकि बिलो 5 भएको राम्रो मानिन्छ। पी रेसियोबाट हेर्दाखेरि एकदमै अन्डर भ्यालुमा रहेछ, 10देखि 15को बिचमा भएको ज्यादै राम्रो भनेर हामीले पढ्ने गर्छौँ। पिबिबी रेसियोबाट पनि अन्डर भ्यालुमा छ, पिबिबी रेसियो बिलो 3 भएको राम्रो। आरओई एकदमै राम्रो रहेछ, 16.04 आरओई भनेको 15भन्दा माथि रहेछ। आरओए पनि ठिकै रहेछ। ग्रोथ रेट चाहिँ गत वर्षको फर्स्ट क्वार्टरमा भन्दा यो वर्षको फर्स्ट क्वार्टरमा 70.01%ले नाफा बढाउन सफल भएको रहेछ। त्यसै गरी पिइजी भ्यालुबाट एकदमै अन्डर भ्यालु रहेछ, बिलो 1 रहेछ। यसरी फन्डामेन्टलबाट यो कम्पनी एकदमै उत्कृष्ट रिपोर्ट यो फर्स्ट क्वार्टरमा पस्कन सफल भएको कुरा तपाईँलाई राखिसकेपछि यसको कन्फिडेन्स लेभल चाहिँ अलि न्युट्रलमा रहेछ भन्ने कुरा जानकारी गराइसकेपछि अब म तपाईँलाई यसको आजको एकुमुलेसनबाट हेर्दाखेरि 34 नम्बर ब्रोकरले आज 14.34 के बाई गरेको रहेछ, डिस्ट्रिब्युसन छँदै छैन भने यता 34, 36, 39, 57, 58 लगायतका ब्रोकरको बाई रहेछ भने सेल गर्ने 44, 58, 65, 8, 62 लगायतका ब्रोकरहरूको सेल रहेछ भन्ने कुरा राख्न चाह्यो भने सबभन्दा बढी होल्डिङ चाहिँ 58को रहेछ, 3.13 लाख युनिट, अझै पनि 1.58 लाख युनिट यसको होल्डिङ छ। 4, 36, 14, 39 लगायतका ब्रोकरको होल्डिङ छ भने आज सर्किटमा काम छैन, ब्लकमा पनि काम छैन। सिग्नल यसरी तपाईँले विभिन्न यो चोकलका फिचरहरूलाई अध्ययन गरेर अनुसन्धान गरेर सेयर कारोबारलाई सजिलो बनाउन खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो प्रोमो कोड प्रयोग गरेर जानुभयो भने सबै प्रडक्टमा तपाईँले 20% छुट पाउनुहुन्छ र उत्कृष्ट प्रडक्ट चाहिँ डायमन्ड प्लस हामीलाई लागिराखेको छ भन्ने कुरा राखिसकेपछि अब म तपाईँलाई यो कम्पनी ब्याङ्किङ सेक्टर अन्तर्गत पर्ने भएको हुनाले र ब्याङ्किङ सेक्टर लगातार डाउन ट्रेन्डमा जाँदाखेरि 2780देखि 90को जुन मनोवैज्ञानिक एकदमै चटानी पहरो रेखालाई नेप्सेले तोड्न नसकेको अवस्था तपाईँलाई अगाडि नै मैले दर्शाइसकेको छु। ब्याङ्किङ सेक्टरले त यो हाई बनाएर तल खसेपछि यहाँबाट फर्कन खोजेको थियो, हायर लो बनाउन खोजेको थियो, तर अब के बनायो त भन्दा लोवर लो बनाउन सुरु गर्यो। यो लो भन्दा त माथि नै छ, तर एउटा स्ट्रङ फेरि केमा आयो त भन्दा सपोर्ट जोनमा आयो। 1415देखि 1460मा यो सपोर्ट जोन रहेछ। आज 1454.41मा बन्द दियो। अब ब्याङ्किङ सेक्टर लगभग यो एसएमए 50 डेजको यो लाइनलाई सपोर्ट लिएर पक्कै पनि फर्किनेछ, ब्याङ्किङ सेक्टर फर्कने वातावरण बन्ने छ त्यस पछाडि यो ब्याङ्किङ सेक्टरमा बुलिस ट्रेन्ड सुरु हुँदा बित्तिकै त्यो 2780देखि 90को पहरो पनि सजिलै यही ब्याङ्किङ सेक्टरले तोड्नेछ, जसरी 2200को पहरो यसभन्दा अगाडि तोडेको थियो भन्ने कुरा राख्न चाहन्छु। यहाँबाट फर्केर माथि जाँदाखेरि यो ट्रेन्ड लाइन पहिलो रेसिस्टेन्स हुन्छ, त्यस पछाडि त ब्याङ्किङ सेक्टरको यात्रा 1620देखि 1680को हुनसक्छ भन्ने कुरा मैले यहाँबाट यो एआई चार्टबाट राख्न चाहेँ। एसियन लाइफ, BNT, city, SLBBL, GILB लगायतका 8वटा कम्पनी आज यो एआई चार्टको बाई लिस्टमा रहेछन्। जस्तै एसियन लाइफलाई किन बाई लिस्टमा देखायो त भन्दा यसले एउटा सपोर्टमा सपोर्ट लिएर माथि उठेको छ। 730देखि 755मा यसको सपोर्ट रहेछ। आज यसले क्लोजिङ 760मा दिएको छ र तल गएर के भन्छ भन्दा 730देखि 755मा बाई गर, 820देखि 840मा सेल गर, जुन जसको रिस्क 1 हुँदा रिवार्ड चाहिँ 2.60 छ। एकदमै राम्रै त होइन तर रिवार्ड राम्रै छ, 2 भन्दा माथि छ र 730 भन्दा तल गयो भने स्टप लस हान भनेको रहेछ भने आजको दिनमा सेल लिस्टमा दिएका कम्पनीहरूको सङ्ख्या तपाईँले कति देख्नुहुन्छ भन्दाखेरि 58वटा कम्पनी सेल लिस्टमा रहेछन् भन्ने कुरा यो एआई चार्टबाट तपाईँलाई जानकारी गराइसकेपछि एआईका विभिन्न प्रोडक्टहरू, मेरो लगानीका विभिन्न प्रोडक्टहरू सब्सक्राइब गर्न खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो कुपन कोड प्रयोग गरेर जानुहोला, 10% प्रत्येक प्रोडक्टमा तपाईँले छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि एसबिआई ब्याङ्कको अवस्थालाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा एसबिआई ब्याङ्कले अहिले एउटा सपोर्ट जोनमा आएर फर्कन कोसिस गरेको रहेछ। यो 445देखि 460मा धेरैचोटि यसभन्दा अगाडि सङ्घर्ष गरेको रहेछ र अहिले पहिलाको रेसिस्टेन्सलाई अहिले फेरि सपोर्ट बनाइराखेको छ र आज मजाको long leg doji candle formation गरेको छ, किन भन्दा आज यसले करिब 10% बोनस पनि घोषणा गरेको थियो। यस्तो प्रकारको क्यान्डल भनेको इन्डिसिजन क्यान्डल हो। लगानीकर्ताहरू आज यो कम्पनीको सेयरमा इन्डिसिजन भएको, बोनस थोरै हो कि धेरै हो कि भनेर कन्फ्युजन भएको जस्तो अवस्था देखिन्छ। अब यहाँबाट फर्क्यो भने यसको पहिलो रेसिस्टेन्स चाहिँ यो ट्रेन्ड लाइन हुन्छ, माथिबाट खोजेको के भन्दाखेरि एउटा चाहिँ फ्ल्याग प्याटर्न निर्माण गर्न खोजेको अवस्था देखियो। यो लो तान्दाखेरि तल यो लाइन चाहिँ सपोर्ट हुन्छ, यो लाइन के हुन्छ रेसिस्टेन्स हुन्छ, जहाँ 0.5 पनि पर्दो रहेछ। 0.5लाई तोड्न सफल भयो भने मात्रै यो माथि जान सक्ने अवस्था रहन सक्छ भन्ने कुरा यो तपाईँको फिबोनाचीबाट क्यान्डलस्टिकको सपोर्ट रेसिस्टेन्टबाट र क्यान्डलस्टिक यसलाई तोडेर माथि जाँदाखेरि क्यान्डलस्टिकको अबको रेसिस्टेन्ट कता छ त भन्नुहुन्छ भने यो एरियामा छ। फेरि यो एरिया भनेको 515देखि 530मा छ। आजको क्लोजिङ यसले 463तिर दिइराखेको छ भने सपोर्ट नि यही नै भयो, 445देखि 460 एकदम स्ट्रङ सपोर्ट छ भन्ने कुरा मैले राखिहालेँ। भोल्युमबाट हेर्दाखेरि आज एभरेज लाइनकै नेरोफेरोमा भोल्युम परेको छ। बोनस घोषणा गरेको हुनाले आज भोल्युम अलि हल्का बढेको रहेछ भन्ने कुरा राखिसकेपछि सुपर ट्रेनले यता सेल दिएको अहिलेसम्म सेल नै भ्यालिड छ भने पिभोटबाट पिभोटको बेस लाइनभन्दा तल रहेछ। सपोर्ट 1 भनेको 448तिर छ, जहाँ 445देखि 460को एउटा क्यान्डलस्टिकको स्ट्रङ के छ भन्दा सपोर्ट जोन छ भनेर अगाडि नै हामीले बतायौँ भने यसबाट हेर्दा रेसिस्टेन्स 488देखि 508मा रहेछ चुकुलबाट। सपोर्टबाट हेर्दाखेरि यस्तो प्रकारको 455 देखि 400 यसको चाहिँ 70को सपोर्ट देखाइराखेको छ भन्ने कुरा राखिसकेपछि आजको नेप्सीको अवस्था, ब्याङ्किङ सेक्टरको अवस्था र एसबिआई ब्याङ्क जो आज मात्र 10% क्यास र स्टक डिभिडेन्ड गरे घोषणा गरेको ब्याङ्कको फन्डामेन्टल र टेक्निकल अवस्था बारेमा जानकारी गराइसकेपछि अहिलेसम्म एसबिआई ब्याङ्कले बुक क्लोज डेट निकालेको छैन भन्ने कुरा पनि राख्न चाहन्छु। तपाईँलाई यो भिडियो मन पर्यो, भिडियोबाट केही फाइदा भयो, केही तपाईँहरूले यो भिडियोबाट ज्ञान प्राप्त गर्नुभयो भने धेरैभन्दा धेरै साथीहरू लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, भिडियो हेरेर केही न केही प्रतिक्रिया राख्नुहोला। आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा उल्लेख गर्नुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल बटनमा क्लिक गर्नुहोला र हामीसँग विभिन्न सामाजिक सञ्जाल फेसबुक, ट्विटर, टिकटक लगायतबाट जोडिएर सेयरका कुराहरू गर्न चाहनुहुन्छ भने यहाँ आउनुहोस्, फेसबुकलाई फलो गर्नुहोस् अनि म्यासेन्जरमा आउनुहोस् र हामीसँग सेयरका कुराहरू आदान प्रदान गर्न सक्नुहुन्छ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि अनुरोध गर्दै म बिदा चाहन्छु। हस्त नमस्कार।